हेलो हेलो यहाँ नमस्ते साथीहरू है, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र यहाँहरू अहिले हेर्दै हुनुहुन्छ ट्रक भ्लग। र साथीहरू अहिले चाहिँ म यता टिचिङ साइडतिर आइसकेको छु। र टिचिङ साइडमा आएर चाहिँ म यहाँ टिपमा हेरेर बसिरहेको छु है। अब के गर्नु साथीहरू है, अब भ्लग चाहिँ अलिक ढिलै भयो, अब अलिकति त्यस्तै त्यस्तै कारण भयो है, बिच बिचमा के के भयो भयो न, अब राम्रै पनि भयो नराम्रो पनि भयो। अहिले चाहिँ म हेर्न सक्नुहुन्छ यहाँ टिचिङको अलि अगाडिपट्टि यो टिचिङ र युएसए एम्बेसीको बिचमा अलिकति भित्रपट्टि यहाँ गाडी यसो रोक्न मिल्छ, अनि यसो रोकेका छौँ हामी, ट्याक्सीहरू छौँ है। म धेरै भएको छैन, ठ्याक्कै 35 मिनट भयो बसेको, टिप छैन, हेर्न सक्नुहुन्छ है, टिप छैन। भर्खर एक टिप गऱ्यो, 702को थियो, 702 दिनुभयो, 2 रुपियाँ, अब के गर्नु भने। र अनि अहिले बजेको छ ठ्याक्कै लगाएर 8 बजेर 36 मिनट गइसकेको छ। म 8 बजे आइपुगेको थिएँ है साथीहरू। अब यस्तै छ भ्लगहरू, अब के अरे के भयो कसो भयो आजको भ्लगमा हेर्नु होला है। अब जे जस्तो भए पनि भिडियो ढिलै भए पनि है, अब यसो मन पराएर हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला होइन, के कस्तो भिडियो चाहियो भन्नु होला, म सबै कुराहरू गर्ने नै छु। अब यस्तै हो, अब गाइडलाइनमा अब कहिले के कहिले के भइरहेकै छ होइन। अब ट्याक्सी लाइनमा अब विवादहरू बिच बिचमा सुन्नु नि भयो होला। अब महाबिन पुनजी होइन, उहाँले पनि अब कुरा चाहिँ उठाउनु भयो तर नटुङ्गै छोडिदिनु भयो। अब के के भयो के के भयो यस विषयमा होइन। अब ऊ अस्ति अब हाम्रो गणेश नेपालीले नि आत्महत्या गर्नुभयो है। अब आफ्नै शरीरमा पेट्रोल लगाएर आगो लाउनु भयो बिचरा है। अब गल्ती कसको त्यसको पनि छानबिन होस् राम्रोसँग भन्ने चाहन्छु है। सरकारलाई पनि दोष दिन्न, व्यक्तिलाई पनि दोष दिन्न, अब यो कसलाई दोष दिने भने सिस्टमलाई दोष दिनु पऱ्यो कि, सिस्टम मिलाउन सक्नु पऱ्यो है। जुनै सरकार आए पनि सिस्टम मिलाएर हामी गरिब दुखी नेपालमै बसेर हामी विदेश गयो, कहाँ कहाँ गयो, कहाँ कहाँ गएर आयो होइन। अब हामीले चाहिँ अब गरिखान पाऊँ कि आफ्नै देशमा बसेर केही गरेर गरिखान पाऊँ भन्ने सिर्जना गरिदिनु परोस् भन्ने मलाई लाग्छ होइन। त्यही विषयमा अब मैले चाहिँ उ गर्छु। र अनि हाम्रो गणेश नेपालीलाई चाहिँ हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस्। अब के गर्नु, नगर्नु पर्ने थियो गरिहाल्नु भयो है। अब त्यसमा बरु लड्न सक्नुपर्ने थियो, उहाँले चाहिँ आफ्नै शरीरमा पेट्रोल खनाएर बिचरा निधन भयो है। अब के गर्ने, यस्तै छ, ठिकै छ साथीहरू। अब भ्लगहरू यस्तै छ, दुःखद घटनाहरू घटिरहेको छ। नयाँ सरकार आयो है, अब नयाँ कानुन नियम कानुन आयो, बिचमा ट्याक्सी बन्द भयो, दर्ता बन्द भयो भनेर कति हाहाकार भयो। गाडीको भाउ अहिले झन् आकाश छुयो, नम्बर प्लेटको भाउ त्यस्तै छुयो है। ठिकै छ साथीहरू है। अब जे जसो भए पनि अब भ्लग स्टार्ट गरिसकेको छु आजबाट, र आजबाट चाहिँ डेली भ्लग ल्याउने कोसिस गर्छु। अब सधैँभरि कामकै भ्लग त हुने हो, ट्याक्सी भ्लगहरू। अहिले ट्याक्सी भ्लगहरू पनि धेरै आएका छन् कि, अब धेरैजनाले ट्याक्सी भ्लग बनाइरहेकै छ, राम्रो राम्रो सन्देशहरू, कसैले अब गाडीको विषयमा, कसैले पेसेन्जरको विषयमा, कसैले सरकारको विषयमा, कसैले रोडको विषयमा चाहिँ काम भइरहेका हुनाले गर्दाखेरि चाहिँ अब यस्तै भइरहेको छ। ल ठिकै छ, अब कहाँको टिप उठ्छ हेर्दै गर्नुहोस्, म तपाईँहरूलाई सँगसँगै लानेछु, बताउनेछु, म भन्नेछु साथीहरू। यति भन्दै अहिले अर्को भिडियोमा अब कहाँ पुग्छु त्यहाँ भेट्नेछु है त साथीहरू। फेरि धेरै बोल्यो भने नि अब भिडियो लामो हुन्छ है, अब कुरा त धेरै छ, अब छोटकरीमा भन्दै जाउँ होइन। ल अब भिडियो चाहिँ हेर्दै गर्नु होला अन्तिमसम्म। ल त साथीहरू है, अब ठ्याक्कै लाएर मेरो चाहिँ यहाँ नारायणी पेट्रोल पम्पको टिप लागेको छ, कलङ्की बाफल भनौँ न, बाफल नारायणी पेट्रोल पम्पको टिप लागेको छ यहाँ टिचिङ हस्पिटल छेउछाउबाट है। अब त्यता जाँदैछु, अब देख्न सक्नुहुन्छ। धेरै त बसेन साथीहरू, ठ्याक्कै एक घन्टा बसेपछि पालो आयो है। पालो भन्दा नि टिप उठ्यो, इनड्राइभमा जाँदै हो, ठ्याक्कै लाएर एक घन्टा। यता चाहिँ हाम्रो युएसए एम्बेसी अनि यता चाहिँ टिचन है। नयाँ ट्याक्सी साथीहरू चाहिँ यता यसो आएर बस्न सक्नुहुन्छ। अब ठाउँ भने यस्तै छ है। अब के गर्नु, काम छैन आज, काम छैन, शुक्रबारको दिन ट्याक्सीहरू यसरी बाटो बाटो लाइन लाएर बसेका छन्, देख्न सक्नुहुन्छ। एउटा ट्याक्सी होइन, कति ट्याक्सी छ है। अब यस्तै छ। अब जाँदैछु ठ्याक्क टिचिङ हस्पिटलबाट यता नारायणी पेट्रोल पम्प साइडतिरको टिप लिएर जाँदैछु 400 रुपियाँमा। नर्मलमा आएको, अब बसिरहनुभन्दा उतातिर भए त अब नाइट बसहरू आउने बेला भयो, अनि यसो टिप लाग्छ कि भनेर म जाँदैछु साथीहरू है। ठिकै छ, काम त गर्नु पऱ्यो, किस्ता हाल्नुपर्छ है। अब यस्तै छ। ल साथीहरू, अब म तपाईँलाई नारायणी पेट्रोल पम्पतिर गएर भेट्नेछु है त। साथीहरू है, यहाँ नारायणी पेट्रोल पम्पतिर झारी नर्स बहिनी रहेछ, उसको अब चितवन टाढीतिर घर रे, घर जान लाग्यो, पढाइ सक्यो भन्दै थियो। अब 2 वर्ष चाहिँ अब सरकारी नै काम सेवा दिनुपर्छ अरे होइन, अनि भन्दै थियो। अहिले चाहिँ म यता सिजोटार कलङ्की साइडतिर जाँदैछु। अनि त्यसपछि हेरौँ, अब यता 1%मा आएको छ टिपहरू है, काम गर्नुपर्छ, त्यही भएर अगाडि बढ्दैछु साथीहरू, हेर्दै गर्नुहोला। तर रेट राम्रो छैन, आज सोमबार रहेछ है, मैले शुक्रबार शुक्रबार भने आज सोमबारको दिन रहेछ। अब अरू बेला आइतबार लास्टै जाम हुन्थ्यो नि त, अफिस टाइम खुल्थ्यो। अब अहिले चाहिँ सोमबार बनाएको छ, आइतबार र शनिबार बिदा भएको कारणले लास्टै जाम छ है, लास्टै वाइल्ड जाम छ होइन। अहिले कति बज्यो भने 9 बजेर 40 मिनट जान लागेको छ, एकदम जाम छ है, अफिस टाइम लागेको छ। अब यही मौकामा यतैतिर आयो बेला यतैतिर चट्ट खानासाना खाएर अनि फेरि काम स्टार्ट गर्नुपर्छ अब भनेर सोचेको छु। अब हेरौँ के हुन्छ, टिप फेरि टिप लगायो भने चाहिँ उठाएर हिँडिहाल्छु है। अनि एकदम गर्मी पनि छ, पानी अहिले फेरि परेको छैन, पानी पर्ला जस्तो नि भइरहेको छ। हेरौँ के हुन्छ आजको दिन है। ल साथीहरू, अब हेर्दै गर्नु होला। आजको टिप चाहिँ राम्रै छ, तर रेट छैन, जाम छ। अघि 1 घन्टा बसेर टिप लगाएको थियो भने। ल हेर्दै गर्नु होला है त। अब म कहाँको टिप उठाउँछु, कता जान्छु है, के गर्छु म देखाउँछु, ब्लग चाहिँ हेर्दै गर्नु होला। ल है साथीहरू, म चाहिँ अघि खानासाना खाइयो नि त, खाना खाएर अनि त्यसपछि गएर यता के भन्छ ठाउँको नाम याङ्गोमा है, याङ्गोमा म यता गङ्गालाल हस्पिटल पुगेको थिएँ भने, अनि त्यसपछि गएर त्यहाँबाट अहिले यता ललितपुर सानेपानिर आइपुगेको थिएँ इनड्राइभमा। अहिले फेरि इनड्राइभमा टिप लगाएर यता सानो भर्याङतिर जाँदैछ, यता सानेपाबाट अलिकति भित्रपट्टिबाट रहेछ। ठिकै छ, अब काम धन्दा ठिकै छ। पानी मस्त पऱ्यो साथीहरू, अघिसम्म परेको थिएन, अहिले हेर्न सक्नुहुन्छ फेरि ललितपुरतिर चाहिँ पानी मजाले परिरहेको अवस्था छ है। अब 700 मिटर लिन जानु थियो, 7 किलो 7.7 पुऱ्याउनु छ, 484 समथिङ त्यस्तो कति छ क्या। ठिकै छ रेट अब 7 किलोमिटरलाई अनि भनेर म चाहिँ लिन लागेँ। अब पैसा त काट्छ इनड्राइभले, के गर्नु आजकल खै याङ्गोमा टिपै लागेको छैन कि, अब गर्न नसकेको कि नजाने हो कि। अहिले नयाँ अपडेट भएर यो पुल भन्ने आएको छ एउटा, त्यो पुलमा हेर्ने बानीले गरेर चाहिँ तपाईँको दिमाग खराब, हेर्ने बानी गरेर अब खासै ऊ छैन कि त्यो अनलाइन बसेर बसिरह्यो भने, पहिला पो अनलाइन बस्यो, जुन आउँछ जति रेट आउँछ भ्याटो उठायो हिँड्यो होइन, टिप चाचाड हुन्थ्यो। अब अहिले जम्मा 2 टिप गरेको छु क्या, 2 टिप कि 1 टिप हो, 1 टिप होला साथीहरू, 13 टिप राखेँ 1 टिप गरेको छु, बिजोग छ। अब यो लास्ट टिप हो इनड्राइभ, अनि त्यसपछि अब याङ्गो नै हान्छु। 13 टिप पुरा गर्नुपर्ने छ आज। आज अब बेलुकासम्म भयो भने काम गर्नेछु। अन्त लेफ्ट भनेको छ, अब यताबाट तलतिर झर्नुपर्ने रहेछ साथीहरू होइन। अब बाइक चाहिँ आउनुभयो, पानी परेको छ, पानी पऱ्यो भने खासै टिप छैन, के भएको हो। ल साथीहरू हेर्नु, लोकेसनमा पुग्नलाई म अब उतै सानो भर्याङतिर गएर भेट्नेछु है त। ल हेर्नु साथीहरू है, यस्तो जाम हुँदा पनि तर ट्राफिक चाहिँ छैन कि, अब के भन्नु। फेरि यहाँ हामी सबैजनालाई हतार छ कि उताबाट अब यताको माथिल्लो जाम सरेर यताबाट आएको भए त ठिकै थियो होइन, लोकेसन माथिल्लो जाम सरेकै छैन, उताबाट पेलिएको पेलेको छ, त्यही माथि ट्राफिक छैन, पानी परिरहेको छ। अनि यस्तोमा दुर्घटना नभए के हुन्छ ल हेर्नुहोस् साथीहरू। ल त साथीहरू है, अहिले चाहिँ म यता माछा पोखरीबाट चाहिँ भित्रपट्टि गल्लीतिर आएको छु है।
दिउँसो चाहिँ अब पानी नि पऱ्यो, टिप पनि बाट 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 लागेको थियो, काम पनि त्यस्तै त्यस्तै गरियो है। अनि भिडियो पनि बनाएन। अनि अहिले चाहिँ रातिको 9 बजेर 17 मिनट गएको छ भने अझै 4 टिप बाँकी छ मेरो है 13 टिपमा। अनि रातिको 9 बजेर 17 मिनट गइसकेको छ, देख्न सक्नुहुन्छ होइन। तर अब अहिले चाहिँ यता गल्लीतिर आएर बसिरहेको छु। अझै पनि पानी सिमसिम सिमसिम परिरहेको छ साथीहरू। टिपहरू मिठो लागिरहेको थियो, अहिले चाहिँ अलिक कम कम टिप भइरहेको छ होइन। अब के गर्नु, यस्तै छ। अझै 4 टिप बाँकी छ। अब हेरौँ कति बजीसम्म 4 टिप सकिन्छ। अब म तपाईँहरूलाई भिडियो मार्फत देखाउने छु। दिउँसो चाहिँ के भयो भने अब एकछिन पानी पऱ्यो, टिप पनि बाट बाट लाग्यो। अनि त्यहीमाथि फेरि अर्को त मेरो साथीको चाहिँ ब्याकलाइट चाहिँ उसले ब्याक गर्दाखेरि ठोकेर फुटाएर रहेछ। अनि त्यो पनि एक्सचेन्ज गर्ने भन्यो, अनि त्यहाँ एकछिन गइयो, त्यतिकै भुलियो है। त्यस्तै त्यस्तै भइएको छ साथीहरू। ल अब हेरौँ कहाँको टिप लाग्छ, अनि म तपाईँहरूलाई भन्ने छु है त साथीहरू।